कैलालीको टीकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीले राष्ट्रपतिबाट आममाफी पाए पनि अन्ततः जेल पुगेका छन्। जनमत पार्टीसँग नागरिक उन्मुक्तिको एकता घोषणा हुने दिन रेशमलाई प्रहरीले पक्राउ गरेपछि रेशमको पुनः जेल यात्रा तय भएको हो। विक्रमसम्म 2072 साल भदौ 7 मा भएको टीकापुर घटनामा एक नाबालक र 7 प्रहरीको ज्यान गएको थियो। उक्त घटनाका मुख्य योजनाकारका रूपमा मुद्दा दायर भएका रेशमलाई कैलाली जिल्ला अदालत र उच्च अदालत धनगढीले दोषी ठहर गरी जेलमा थिए। जेलमा रहेकै बेला उनले राष्ट्रिय जनता पार्टीका तर्फबाट वारेस मार्फत उम्मेदवारी दर्ता गरी 2074 को संसदीय निर्वाचन कैलाली 1बाट जितेका थिए। उनलाई जेलबाट लगी शपथ गराएर पुनः जेलमै राखिएको थियो। 2080 जेठ 14 को मन्त्रिपरिषदको निर्णयबाट भएको सिफारिसका आधारमा जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले आम माफी दिएका थिए। आम माफी दिने निर्णय विरुद्ध 2080 जेठ 16 गते नै टीकापुर घटनामा मारिएका प्रहरी अधिकृतकी पत्नी शारदा कडायत बोहराले रिट दायर गरेकी थिइन्। उनले रिटमा आम माफीको निर्णय बदर गरी चौधरीलाई थुनामै राख्न माग गरेकी थिइन्। सरकारले जन्मकैद भएको मुद्दामा 50% कैद भुक्तानी गरेपछि मात्र माफी दिन सकिने कानुनी प्रावधानलाई उल्लङ्घन गर्दै आम माफी सिफारिस गरेको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसमा रिट समेत परेपछि सर्वोच्चकै आदेशअनुसार रेशम पुनः पक्राउ परेका हुन्। उनको पक्राउसँगै नागरिक उन्मुक्ति र जनमत पार्टीको एकता घोषणा स्थगित भएको छ।